प्रत्यक्ष भएन भने त फागुन 21 मा चुनावै हुँदैन, हुनु पर्यो।
प्रत्यक्ष निर्वाचित
त्यो भएन भने फेरि हामी
फेरि सडकमा।
सडकमा हो, फेरि अर्को गोली यहाँनिर सिधै खान जाने तयार हो। त्यति चाहिँ हो क्या, होइन?
बालेन त्यो अभिभावकको रूपमा आउन सक्नु भएन,
भएन, त्यो चाहिँ आउनु पर्थ्यो,
त्यसको दुःख तपाईँहरूलाई लागेको छ,
लागेको छ, प्रायलाई लागेको छ। दिन्न किन चाहियो तँलाई भनेर एउटा त्यो खालको दबाब दिया भए होइन, दिन पर्छ क्या। अब त यसो हेर्ने भने त अहिले घर न घाटको त भयो कि भएन, केटाकेटी आए मट्याङ्ग्राको सत्यनाश भन्ने खालको उहाँहरूले त्यो भाव दिनुभयो नि। जनताले जे मागे हो त्यो त चाहियो नि। हाम्रा रगतको आलमा बनेको सरकारले होइन हाम्रै कुरा सुनेन भने त अब त्यही पुरानै दल आउँछ भोलि, त्यही सीसीटीभी फुटेज हेरेर हामी को कोले के के खायो सबैलाई थुन्ने त उनीहरू। कुन संविधानको कुन धारामा टेकेर चाहिँ बनायो त यो सरकार पनि, त्यो प्रश्न पनि छ नि त। म मरेर गए पनि भोलि आउने मेरो सन्ततिलाई राम्रो हुन्छ भने म मर्दा कुनै अफसोस छैन भन्ने मलाई त्यति चाहिँ लागेको थियो।
अफसोस छैन। भर्खरकै कलिलो उमेरको हुनुहुन्छ, सन्ततिको लागि चिन्ता छ।
त्यो त सोच्नुपर्छ। मैले चाहिँ मेरो चाहिँ के सोचाइ छ भने हामी विरुद्ध कोही बोल्न सक्दैन, केही गर्न सक्दैन भन्ने डर पैदा थियो नि सबैमा, त्यो चाहिँ सबैले तोड्यो क्या। अब हामी पनि गर्ने बोल्यो भने गऱ्यो भने त सक्ने रहेछौँ। जनताकै जनविद्रोहबाट निस्केको हो नि त। त्यो कारणले गर्दाखेरि अन्तरिम सरकारले बनाउनु त परिहाल्यो नि, जनताकै कुरा त सुन्नुपर्छ क्या। चुनाव गराउनुको लागि मात्रै बनाएको त होइन। सरकारै दोषी देखिन्छु, तत्कालीन सरकारै। जो जो तत्कालीन सरकारमा थिए उहाँहरू पोखरा बुर्जी त गर्नु पर्यो। अब तत्कालीन सरकारले अब त्यसमा नियम कानुन होला होइन,
गृहमन्त्री अलिकति हटी छैनन् है, त्यो खालको बोल्ड गृहमन्त्री छैनन् भनिरहेछन्।
होइन? जस्तै बाघले एकचोटि शिकार गर्न जाँदाखेरि अलिकति पछाडि त हट्छ नि
आमाहरूको दसैँ ती बुबाहरूको दसैँ कस्तो भयो होला होइन,
त्यो त सोच्न सकिन्न।
यसबारे सोच्दैन होला है ती नेताहरूले।
उनीहरूलाई अलिकति मनमा त कहाँ लाग्छ र,
बालेन शाह नै बन्नुपर्छ भन्ने थियो तपाईँले।
केही हदसम्म चाहिँ थियो होइन।
बालेन शाहलाई तपाईँले कसरी हेर्नुहुन्छ?
उहाँले उस्काउनु भयो नि पहिला, उहाँकै लागि गोली खान जानुभयो, सपोर्टर जस्तै केही कहाँ हो के हो भन्ने खालको भयो।
सपोर्ट उहाँले जुन पाउनु भएको छ,
अब चाहिँ केही शङ्का गर्ने कि भन्ने खालले पाटो नै निस्क्यो क्या।
बालेनप्रति अझ पनि आशा छ?
अब छैन,
छैन?
संसद विघटन गर त्यसपछि के त भनेर एउटा स्ट्याटस केही पनि लेखिदिनु भएन नि होइन। संसद विघटन भनेर भन्ने, त्यसपछि के हो त? अहिलेको छैन नि मार्गदर्शन, अहिले कसले खेलाइरहेछ कसले चलाइरहेछ भन्ने त हामीलाई त्यो थाहा भएन। मुटु चाहिँ एकचोटि रोकेको जस्तो त्यस्तो भयो।
ए
अनि म अलिकति दौडी एकछिन दौडी साथी, अनि गोली लाग्यो भनेर मैले यति बोलेँ है।
भनेको संसदीय चुनावको पक्षमा तपाईँहरू हुनुहुन्न, प्रत्यक्ष निर्वाचित हुनुपर्छ।
हुन्न, प्रत्यक्ष
सुदनजीको नाम आयो जसरी बाहिर आयो, उहाँ चाहिँ जेनजीको लिडर भन्ने कुरा
देश कुन दुर्घटनामा पुग्न खोज्दाखेरि चाहिँ उहाँले एउटा लिडरसिप लिनुभयो होइन। जस्तै मिराज ढुङ्गानाहरू लुकेर बसेका थिए होइन, उहाँहरू अहिले बाहिर आउनुहुन्छ होइन। जुन अनुकूल परिस्थिति भयो, देशलाई कहाँ जान्छ कता जान्छ भन्दाखेरि एउटा सही दिशा चाहिँ दिएको उहाँको एउटा
भनेको सुदनजीले केही न केही महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
भूमिका जस्तो।
तपाईँले पाउनु भयो भने तपाईँले सम्हाल्नुहुन्छ? मन्त्री बन आऊ मदनजी भन्दै गर्दा
म होइन, म त्यो भार लिन सक्दिनँ, सक्नु अब
सक्नुहुन्न है? सबैले म नेता बन्छु भन्न चाहन्छन्, तपाईँ चाहिँ म नेता बन्दिनँ भन्नुहुन्छ।
भन्दिनँ। म त उहाँहरूको आवाज मात्रै बोल्न चाहन्छु, म हो खबरदारी गर्ने त्यति चाहिँ हो।
तपाईँ आवाज चाहिँ बन्ने,
किन यस्तो गरेनस् भन्ने त्यो चाहिँ छ। म योग्य छैन,
तपाईँ योग्य हुनुहुन्न।
हुनु नपर्ने जति न गाडी चलाउन आउँछ, न ब्रेक हान्न आउँछ, न के स्टियरिङ ह्यान्डल गर्न आउँछ। त्यही भएर दुर्घटनामा गएको भने ट्रिगर पोइन्ट।
ट्रिगर पोइन्ट चाहिँ त्यही भयो होइन, सोसियल मिडिया ब्यान।
जब जब धरतीमा चाहिँ अन्यायले पराकाष्ठ नाग्छ त्यति बेला चाहिँ एउटा भगवान्को रूपमा चाहिँ एउटा गीतामा छ नि, त्यो होइन नि त।
ज्यानको मूल्य 10 लाख रह्यो नेपालमा।
10 लाख रे क्या नेपालमा, 10 लाख। घरको एकजना व्यक्तिलाई चाहिँ रोजगारको प्रबन्ध त्यति मिलाइदिएपछि त उहाँ होइन, जुन कुनै एकजनाले सक्छ भने होइन, जस्तो जुन योग्य छ, जुन पदमा योग्य छ त्यति गरिदियो भने त भइहाल्यो।
रोजगार, करेक्ट। कुनै एकजनालाई रोजगार दिने,
नेपालीलाई त बेच्या बेचै पैसाको मोलतोल जस्तो क्या, भेडा बाख्रा बेचे जस्तो भयो। एउटै समान व्यवहार हुनु पर्यो। जस्तै यहाँनिर बजेट खनाखनै उहाँ छैन क्या, नेताले मात्रै बिगारे होइन, कर्मचारीले पनि ब्युरोक्रेसीले पनि बिगारेको हो होइन। उहाँहरूलाई अब एकचोटि सोचिन आग्रह गर्ने हो।
ब्युरोक्रेट्सलाई तलाउने हो।
अब हो त्यही हो, त्यो त हो नि, जसले माने नि नमाने पनि हो क्या।
बढी दोषी नेता कि ब्युरोक्रेट्स?
नेता हो, पहिला मुटु एउटा भयो, त्यसपछि सहायक भयो नि त, त्यही खालको।
कहिले कहिले डिस्चार्ज गर्ने भनेका छन् डाक्टर?
दसैँपछि होला।
दसैँपछि हुन्छ। तिहारमा जाने सिन्धुपाल्चोक?
एआईमा जान्छ होला। जेनजीको नाममा जस्तै सबैले आफ्नो आफ्नो स्वार्थको रोटी सेकेको हो विदेश होइन।
रोटी सेके शक्तिले खेले भनेर भन्दा छन्।
त्यो चाहिँ के भने पुरा जस्तै कुनैलाई गिराउनु छ भने चाहिँ त्यो भन्नु पर् भन्छन् रे क्या। जस्तै
तर हर्कजी सोझो कि के, अलिकति नबुझेको कि के हो ठ्याक्क भन्नुहोस् त।
के भन्ने त्यो त अब के भन्नु के हो, अब उहाँहरूलाई
मन्त्रीहरू चित्त बुझाइछ, मन्त्री जति पनि आउनु भएको छ अहिले मन्त्रीमण्डलमा।
बुझ्दैछ भन्नु। अब काम गराइबाट हेर्नु।
दर्शकबिन नमस्कार, यति बेला म राष्ट्रिय ट्रमा सेन्टरमा छु। तपाईँले मेरो पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ अस्पतालका शय्याहरू देखिँदैछ होला र सँगसँगै मेरो सँगसँगै हुनुहुन्छ यति बेला जेनजी पुस्ताको आन्दोलनको क्रममा सिकिस्त घाइते हुनुभएका पात्र सिन्धुपाल्चोकका जुझारु र एकदमै अडिग निडर युवा मदन कार्की। उहाँको बारेमा मैले धेरै कुराहरू भनिराख्नु पर्दैन, अन्तर्वार्ताको क्रममा तपाईँले थाहा पाइहाल्नुहुन्छ उहाँ कतिको सक्षम हुनुहुन्छ भन्ने कुरा। यद्यपि अहिले जेनजीको विभिन्न खालका नेताहरू बाहिर आइरहँदा, विभिन्न खालका वक्तव्यहरू बाहिर आइरहँदा वास्तविक रूपमा जेनजी उप के बितिरहेको छ? यो दसैँको बेलामा, बडा दसैँको बेलामा सबैतिर दसैँको रौनक छाइरहँदा देश दशामा छ, यसमा पनि कुनै दुईमत छैन। यो अवस्थामा ती पीडित परिवारहरूको दसैँ कस्तो भइरहेको छ, ती पीडितहरूको दसैँ कस्तो भइरहेको छ, अस्पतालको शैय्यामा बसेर यी विजया दशमीहरू कसरी अगाडि बढ्दैछन् र अब देशको भविष्य के, अब देशको राजनीतिक अवस्था कतातिर जाला? अहिलेको परिवेशमा अन्तरिम सरकारले जसरी क्रियाकलापहरू गरिरहेका छन्, के यी क्रियाकलापबाट जेनजीहरू सन्तुष्ट छन् त? निकै नै प्रखर पात्र मानिएका, यो आन्दोलनको बागडोरै सम्हालेको भनिएका बालेन शाहको गतिविधिबारे उनीहरू के भन्छन्? यिनै समसामयिक विषयवस्तु, देशको राजनीति, अहिलेको यो हाम्रो सांस्कृतिक महान पर्व दसैँ र जेनजीको वास्तविक पीडा, वेदना, समवेदना सहितको अन्तर्वार्ता हामीले लिँदैछौँ सिन्धुपाल्चोकका युवा जेनजी मदन कार्कीसँग। आउनुहोस्, उहाँलाई स्वागत छ यहाँलाई। के भएको थियो, कसरी घाइते हुनुभयो तपाईँ?
म त जस्तै हामी अश्रु ग्यास फ्याल्ने ओर्ने भइरहेको थियो होइन, त्यहाँबाट बानेश्वरको त्यो भिड कहाँनिर गयो भने सिधै गएर बानेश्वरको संसद अगाडि शान्तिपूर्ण त्यहाँ गएर हामीले हाम्रो पनि त्यही हो, त्यही विरुद्धै आन्दोलन थियो।
संसद भवनको अगाडि
हामी त्यहाँ अब त्यो भिडलाई रोक्न थेक्न सक्ने त्यो सम्भावना त्यो जस्तै प्रशासनले त अब भिड यति बढ्दैछ भनेपछि त अब प्रशासनले त भन्नु पर्थ्यो होला नि, अरू ठाउँमा जानकारी गराउनु पर्थ्यो होला नि। सिधै अश्रु ग्यास हान्दै त्यसपछि त्यो रन्थनेर कहिले पनि त्यो अश्रु ग्यासको नखाएकाहरूले त झन् रन्थने।
नखाएकाहरू
अब के गर्ने त भन्दाखेरि कहिले अब को कोले ढुङ्गा टिपेर हान्न थाले, के गर्न थाले, हामीले चाहिँ नहान, हाम्रै सम्पत्ति हो यो, मास्नुहुन्न भन्ने, अब संरक्षण गर्नुपर्छ, हाम्रै करबाट बनेको कुरा हो, नगराउ न यस्तो भनेर हामी रोक्न थाल्यौँ।
संरक्षण गर।
रोक्न थाल्दा थाल्दै अब त्यहाँ को को आए, के के गरे, अब कसले अब आक्रोशमा गरे, आफ्नो आफ्नो होला होइन, आफ्नो आफ्नो पीडा होला त्यहाँनिर। अब त्यो हुँदै गर्दाखेरि अब मलाई समथिङ गोली लागेको चाहिँ म बानेश्वरको संसद भवन दक्षिण क्षेत्र यो भयो। म अब त्यो अश्रु ग्यास फालिरहेछ, त्यो फाल्दाखेरि भाग्न त पऱ्यो नि, त्यसले आँखा पोल्छ भनेर। अनि अब यो बाटो भयो, त्यसको साइडको यो लाइन हिँडिरहेको थियौँ बिस्तारै शीतल शीतलमा साथीहरूसँग। अब त्यो हुलमा त कहाँनिर हो कहाँ, अनि एक्कासी गोली वारङरङ चल्न थाल्यो, ड्याङ ड्याङ चल्यो।
हो,
म त कहाँ हो, एकैचोटि आकाश खसेँ क्या। अनि म कहाँ त्यहाँबाट मेरो म त्यति हुँदा पनि दौडिरहेँ साथीहरू दौडी होइन गोली दौडेको थिएन, बिस्तारै हिँड्दै शान्तिपूर्ण।
साथीसँगै हुनुहुन्थ्यो, दौडिराख्नु भएको थियो, दौडिँदा दौडिँदा गोली लाग्यो,
अब त्यहाँनिर भिड तितर बितर पार्नलाई यता र उता गरिरहेको थियो, गोली चलायो, ड्याङ्ग चलाएपछि कहाँ लाग्यो थाहा छैन मलाई, यो मुटुले ठाउँ छोडे जस्तो होइन, एकै चोट महसुस भयो कहाँ मलाई त्यस्तो होइन, पुरै यो मुटु चाहिँ एकचोटि रोकिएको जस्तो त्यस्तो भयो।
चोट चाहिँ लाग्यो, चोट चाहिँ महसुस भयो, केही छिस्स छिरेको जस्तो भयो।
अनि म अलिकति दौडी एकछिन दौडी साथी, अनि गोली लाग्यो भनेर मैले यति बोलेँ है, त्यति साथीलाई भने रगतको आल हराङ भयो।
तपाईँले भन्नुभयो साथीलाई,
रगत हराङ गरेपछि अनि साथीहरूले एम्बुलेन्समा हालेर एभरेस्टमा लिएर आए। अनि त्यसपछि त्यहाँनिर ब्लिडिङ हुनबाट रोकेँ। अनि
भनेको तपाईँलाई गोली लागिसकेपछि त्यतिखेरको त्यो गोली थाम्नको लागि तपाईँहरू अस्पताल जानुभयो।
हजुर
त्यो गोली लाग्दै गर्दाखेरि तपाईँले देख्नु चाहिँ भएन, कहाँबाट गोली हान्यो, कताबाट गोली आयो थाहा छैन, साथीसँगै हिँड्दै हुनुहुन्छ।
कहाँबाट गोली कताबाट चल्यो भने के हो थाहा छैन। त्यो एकैचोटि मसँगै साथीहरू 5-6 जना त्यो एम्बुलेन्समा एकैचोटि हालेको थिएँ लस्करै।
ए
कहाँनिर भन्नको सुन्न मतलब सबै ठाउँ क्या, जहाँ पनि अन्धधुन्द जे पाए त्यही गोली चलाइरहेको थिएँ क्या। अनि त्यसरी
मेटलको गोली लागेको हो तपाईँलाई या रबर बुलेट लागेको?
मेटलै गोली अझै छर्रा बाँकी छ यहाँभित्र, त्यो चाहिँ निकाल्न मिल्दैन।
मेटलै हो। कति एमएमको, कति इन्चको गोली?
खै त्यति त अब त्यो त हामीलाई त्यो अब भन्नु नहुँदा भन्दो रहेछन् डक्टरले, त्यो चाहिँ भन्नु हुँदैन अरे।
त्यो राइफलमा लाग्ने नै थियो कि सानो?
अब जस्तै उहाँ प्रशासनले लिने कुरा हुन्छ, हामीले त्यो माग्दाखेरि मेटलकै गोली लाग्यो।
जस मेटलको गोली लाग्यो। कति दुखाइ त अब हामीले देखि नै रहेका छौँ। तपाईँको यो सायद यहाँको नसा काटेर, खुट्टोको नसा उहाँको काटेर माथि राखेको छ होइन, त्यही हो, ट्रान्सप्लान्ट गर्नु पर्यो,
हो, यो हात कुहिएर नजाओस् भनेर। अब
कुहिएर नजाओस् भनेको। तपाईँको यो हात चल्ने अवस्थामा थिएन त्यतिखेर?
हात अलिअलि चल्थ्यो हुम्ला, अरू सबै यो सबै लाटो।
त्यतिखेर
अनि म प्रायः होसमा थिएँ। अनि साथीलाई फोन गरेँ, यहाँनिर आएपछि मलाई गोली लाग्यो हात चलेन भनेर भने, अब उसले अनि ऊ आयो। अब प्रायः
तपाईँले सुरुमा कुन अस्पताल लग्यो?
पहिला एभरेस्टमा लग्यो, अनि एभरेस्टबाट यहाँनिर ल्याएको।
एभरेस्टमा, त्यसपछि यहाँ ट्रम्प।
अनि त्यसपछि अनि दाइले फोन गरेँ, अनि दाइले फोन गरेपछि सबै घर परिवार जस्तै सबैतिर भयो। अनि त्यसपछि अपरेसन 12 बजे राति भएको थियो, त्यही अपरेसन राति 12 बजे भयो।
उपचार कस्तो भइरहेछ यहाँ अस्पतालमा? उपचाररत भइरहँदाखेरि सेवा सुविधा, यहाँको डक्टरहरूको रहनसहन, नर्सेसहरूको कस्तो छ?
राम्रै छ, राम्रै भन्नुपर्छ, यतिकोलाई अब नराम्रो भन्न मिल्दैन, जस राम्रै छ।
पैसाको केही कुराहरू त गरेको छैन नि, सबै फ्रीमै हो, निःशुल्कै हो।
छैन, सबै फ्रीमा भनौँ, निःशुल्कै हो। अब यहाँ नपाउने औषधिहरू चाहिँ अब बाहिरबाट लिनुपर्ने त्यो पनि हुन्छ।
तपाईँ बडो प्रखर वक्ता पनि हुनुहुँदो रहेछ क्या, अध्ययनशील पनि हुनुहुँदो रहेछ।
होइन, म
तपाईँले उहाँहरूलाई डेलिभरी जुन दिनुभयो नि अहिलेको सरकारलाई, ठ्याक्कै तपाईँहरूको माग बमोजिम यो सरकार हिँडिरहेको छ छैन जस्तो के लाग्छ ठ्याक्कै भन्नुहोस् त?
जस अलिकति त हिँडिरहेछ जस्तो लाग्छ, तर भएको छैन, एक दुईवटा कुरा मुद्दाहरू भएको छैन।
तपाईँहरूको माग बमोजिम भएको छ कुराकानी?
जस्तै हामीले प्रत्यक्ष कार्यकारीको माग राखेका थियौँ, प्रदेश सभा खारेजको माग राखेका थियौँ। 46 सालदेखिको यताको जति पनि सरकारी पद धारण गरेको व्यक्तिहरूको चाहिँ सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो, यति नै हो। यहीभित्र सबै छ क्या, गोलचक्र, जति जति कुराहरू बङ्गाए पनि जे जे गरे पनि यहीभित्र छ सबै कुराहरू। अब एउटा प्रत्यक्ष कार्यकारी राष्ट्रमा चाहिँ के भन्ने मैले सुन्नमा आयो भने यो चाहिँ यो संविधानमै लेख्दै आएन अरे क्या, गर्न मिल्दैन भन्ने, जस्तै कार्यक्षेत्रभित्र मेरो पर्दैन भन्नुभयो। अब त्यो त संशोधन गरेर जाने कुरा हुन्छ होइन, त्यो त गर्नुपर्छ। जस्तै जनताले मागे हिजो के अरे 62-63को आन्दोलनमा पनि 47 संविधान त फ्याले हो नि त।
47 सालको संविधान फालियो
यो अन्तरिम संविधानले चाहिँ जस्तै अन्तरिम संविधानले चाहिँ अब संविधानलाई संशोधन गरेर परिमार्जन गरेर चाहिँ जानुपर्छ। जनताको माग के हो होइन, अहिलेको विषम बन्नुपर्छ, बन्नुपर्छ, त्यो त अभियसली बन्नु परिहाल्यो नि।
भनेको अन्तरिम संविधान बन्नुपर्छ भन्ने पक्षमा तपाईँको अन्तरिम संविधान 2082 बन्नु पर्यो
बन्नु पऱ्यो। हामीले यत्रो रगतको खोला बगाएको त के हाम्रा रगतको आलमा बनेको सरकारले होइन हाम्रै कुरा सुनेन भने त अब
होइन? संविधान बनाउने प्रक्रिया आफैमा जटिल प्रक्रिया पनि हो होइन, थुप्रै खर्च पनि लागेको छ भनिन्छ होइन।
हो
62-63मा अन्तरिम संविधान यद्यपि बनेको थियो होइन, 47 सालको संविधान खारेज गरेर 62-63मा अन्तरिम बन्यो, 72मा पूर्ण संविधान बनेको छ अहिलेको संविधान।
हजुर,
फेरि अहिलेको अवस्थामा त्यो अन्तरिम संविधान बनाइरहला जस्तो लाग्छ यो सरकारले बनाउन सक्छ? त्यो सम्भावना देख्नुहुन्छ?
त्यो त बनाउनै पर्छ। जनताको हाम्रो जेनजीहरूको दबाब होइन, जनता सम्पूर्ण जनताहरूको नेपाली जनताको माग हो नि त यो त,
त्यो तपाईँहरूको बटम लाइन हो,
बटम लाइन हो यो,
संविधान बन्नुपर्छ, अन्तरिम संविधान बन्नुपर्छ, त्यसपछि गएर फेरि नयाँ संविधान लेखिनुपर्छ।
बन्नु पर्यो, लेखिनु पर्यो। जस्तै प्रत्यक्ष कार्यकारीको
कि यसलाई संशोधन गरेर हुँदैन कि के छ? यसलाई संशोधन गर्न सकिए भने फागुन 21 गते चुनाव गराएर होइन, संसदीय चुनाव गराएर सांसदहरू सदनमा आएर अनि यसलाई संशोधन गर्दा हुन्छ?
सकिन्छ, त्यो त मिल्दै मिल्दैन, पुरानै दल आइहाल्यो नि त्यो त।
मिल्दैन?
जस्तै त्यही खालकै प्रविधि भइहाल्यो नि। जस्तै हामीले लडेको भोलि आज अब त्यही पुरानै दल आउँछ, भोलि त्यही सीसीटीभी फुटेज हेरेर हामी को कोले के के खायो सबैलाई थुन्ने त उनीहरूले हो नि।
यो भनेको संसदीय चुनावको पक्षमा तपाईँहरू हुनुहुन्न, प्रत्यक्ष निर्वाचित हुनु पर्यो।
हुन्न, प्रत्यक्ष
अस्पतालको बेडमा रहेको एउटा जेनजी जसले गोली खाएको छ उसको माग आजको दिनमा प्रत्यक्ष निर्वाचित,
हुनु पर्यो। त्यो भएन भने फेरि हामी
फेरि सडकमा।
सडकमा हो, फेरि अर्को गोली यहाँनिर सिधै खान जान तयार, त्यति चाहिँ हो क्या।
होइन? जनताले जे मागे हो त्यो त चाहियो नि।
सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा तपाईँले सुन्नु पनि भयो होला, उहाँले भन्नुभयो यो हाम्रो कार्यक्षेत्र होइन है, हामी सक्दैनौँ, अब नसक्ने कुरा कसरी गरिदिने भनेर पनि होला।
हो हो,
अनि नसक्ने कुरा उहाँले आफै स्वीकार गरिसक्नु भएको छ, तपाईँले भन्नुहुन्छ हामी फेरि सडकमा आउँछौँ।
होइन, कार्यक्षेत्रभित्र पर्दैन। जस्तै कुन संविधानको कुन धारामा टेकेर चाहिँ बनायो त यो सरकार पनि, त्यो प्रश्न पनि छ नि त। जनताकै यो जनविद्रोहबाट निस्केको हो नि त। त्यो कारणले गर्दाखेरि अन्तरिम सरकारले बनाउन त परिहाल्यो नि, जनताकै कुरा त सुन्नुपर्छ क्या। चुनाव गराउनको लागि मात्रै बनाएको त होइन नि,
चुनाव गराउनको लागि बनाएको सरकार होइन यो।
होइन। जस्तै जनताको केही हाम्रो यो शहीद परिवारदेखि लिएर होइन सबैको सम्पूर्ण नेपालीहरूको एजेन्डा एउटा छ नि, यो चरम भ्रष्टाचार होइन, त्यहाँबाट बेरोजगारदेखिको कुरा लिएर होइन, यो सुशासन कायम भएन भन्नेदेखि कुरा सबै कुराहरू त्यसकै लागि त लड्यो भने अब फेरि अब त्यही पुरानै दल पुरानै पार्टी आउँछ भने होइन, चुनाव गराउनको लागि मात्र चाहिँ होइन यो सरकार हामीले गठन गरेको
अब यो पुराना दलहरू आउँदै गर्दा या आयो भने उहाँहरूले जुन खालको वक्तव्यहरू दिइरहेका छन् होइन, यदि उनीहरू आयो भने स्वीकार्नुहुन्छ?
होइन।
ती दलका तिनै पात्रहरू आयो भने, तिनै व्यक्तिहरूले म चुनाव लड्छु नि, अब चाहिँ प्रत्यक्षमा जाउँ बरु हामी पनि लड्छौँ भनेर भन्यो भने के गर्नुहुन्छ?
प्रत्यक्ष कार्यकारिणी अब त्यो त अझ उहाँहरू पनि यही देशको नागरिक हो होइन, भन्थे लड्न पायो, त्यो त जनताले हामीले चुन्ने कुरा हो नि त होइन।
प्रत्यक्षमा लड्न पाइयो, तर प्रत्यक्षमा चाहिँ आउनु पर्यो।
आउनु पऱ्यो, प्रत्यक्ष कार्यकारिणीकै हुनु पऱ्यो। अब उहाँहरूको त्यो काम गराइदेखि लिएर सबै कुरा त जनताले मूल्याङ्कन गरेको छ नि,
यो घटना जुन भयो 23 गतेको र 24 गतेको, यसको प्रमुख दोषी कसलाई मान्नुहुन्छ?
तत्कालीन सरकारै मान्छ।
तत्कालीन सरकारलाई?
तत्कालीन सरकार अब त्यसलाई उहाँलाई हो, उहाँले यो खालको दमन नगरेको भए यो स्थिति हुन्थेन होला। जस्तै मभन्दा ठुलो कोही छैन होइन, मै सर्वेसर्वा भन्ने खालको एउटा दिनुभयो नि त उहाँले होइन, मैले जे गरेँ नि हुन्छ होइन। अब उहाँहरूलाई चाहिँ सत्ताको त्यो लतले चाहिँ होइन कति मताइसकेको रहेछ क्या, त्यो मातमा त कुनै बिहोसीमा त कुनै केही देखिँदैन नि त होइन। जस्तै जनताको एउटा दुःख बुझ्न सक्दैन भने होइन, जस्तै ठुला ठुला कुरा गरेर त हुनेवाला केही छैन नि।
ओलीजीको प्रवृत्ति कस्तो देख्नुभयो तपाईँले समग्रमा?
उहाँको प्रविधि,
हजुर, उहाँको काम गर्ने शैली, उहाँको तौर तरिका, उहाँको रहनसहन ठ्याक्कै कस्तो लाग्छ?
उहाँको एउटा गुन्डा शैली भनौँ न, एउटा गुन्डागर्दी शैली, जस्तै मुखमा राम राम बगलीमा छुरा भन्छ नि, त्यो खालको क्या। मुखले चाहिँ चिल्लो घस्दिने, अब भित्रभित्र अर्कै खेल खेल्ने। यो त
तर उहाँले भन्नुभयो मलाई गोली लागेको त थाहै थिएन, बच्चाहरूलाई गोली हाने मारे, मैले त जोगाउन खोजेको हुँ, मलाई त केही थाहा थिएन, पछि पो थाहा पाएँ भनेर भन्नुभएको थियो।
त्यही त सरकारलाई त एउटा पत्रचार त गरेको थियो होला नि त पहिला होइन, हामी यसो गर्दैछौँ भन्ने। पहिला अघिल्लो दिन के वक्तव्य जेनजीहरूलाई त देशको नियम कानुन थाहा होला नि, त्यो खालको चिढाउने खालको कुरा, राजावादीको आन्दोलन हुँदाखेरि एउटा खालको चिढाउने कुरा, अनि मान्छे चिढाउने मात्रै कुरा गर्ने होइन, बच्चा बच्ची भन्ने होइन, देशमा भएर केटाकेटी गुलेली खेल केटाकेटी आए मट्याङ्ग्राको सत्यनाश भन्ने खालको उहाँहरूले त्यो भाव दिनुभयो नि।
तपाईँहरूलाई बच्चा बच्ची भने केटाकेटीहरू आउँछन्, एकछिन रमाइलो गर्छन्, जान्छन्।
अब केटाकेटीले नि के गर्दो रहेछ भन्ने कुरा उहाँहरूले नि बुझ्नुभयो नि होइन। एकै दिन एकछिन सम्झिने हो भने उहाँहरूको बाहिर त होला धेरै सम्पत्तिदेखि लिएर कुरा, यसो आफूले गरेको त्यो गल्ती होइन, जस्तै आफूले जुन कर्म गर्छ त्यसको कर्मको फल त भोग्न त पर्दो रहेछ नि एक दिन होइन। यसो हेर्ने हो भने त अहिले घर न घाटको त भयो कि भएन होइन। यसो हेर्ने हो भने सम्पूर्णले बुझ्ने हो भने मनन गर्ने हो भने, तर उहाँहरूको बाहिर पैसाको अथाह छ होइन उहाँहरूको सम्पत्ति, त्यो त
प्रमुख दोषी तपाईँले ओलीजीलाई मान्नुहुन्छ?
ओली नै हो, ओली नै हो, ओलीकै कारणले हो।
अरू को को छन् कि ओली मात्र?
ओलीलाई भन्दा पनि अब पुराना सम्पूर्ण दलहरू जस्तै पहिला सबैजना सचेर गएको भए होइन, उहाँहरू पनि हो, सबै दोषी हो। पुराना दलका जति पनि छ नि मुख्य मुख्य टाउकेहरू, उहाँहरू पनि दोषी हो यसमा।
तपाईँहरूको माग कारबाही पनि हो होइन?
हो
प्रत्यक्ष रूपमा संलग्न देखिएकाहरू होइन?
हो,
त्यतिखेर गोली दागेकाहरू, दाग्न लगाउनेहरूलाई कारबाही गर भनेर तपाईँले गृहमन्त्रीलाई भन्दै हुनुहुन्थ्यो।
हो हो,
सम्भव छ? सक्नुहुन्छ यति बेला? सरकारले यति बेला सक्छ?
त्यो त सक्नै परिहाल्यो नि,
कसलाई तान्ने?
सक्दिनँ भन्न
कसलाई तान्ने?
जो जो तत्कालीन सरकारमा थिए उहाँहरू जसले निर्देशन दियो होइन, अब यो छानबिन आयोग बनाएको छ क्यारे, अब यसले एउटा पारदर्शिता त त्यो
त्यही त भनेको त जाँचबुझ आयोग बनेको छ। त्यो जाँचबुझ आयोगको लागि 3 महिना तपाईँले कुर्नु पर्यो।
हजुर
कुर्न तयार देखिँदैन फेरि कतिपय युवाहरू।
होइन, जस्तै भात पाक्न त जस्तै एउटा टाइम लाग्छ नि त खाना पकाउन पनि, त्यो त कुर्नुपर्छ क्या, तातै खाउँ जल्दै मरौँ भनेर त हुँदैन नि। जस्तै अनुसन्धान नियम कानुन होला नि, एकैचोटि ठाडै आदेश दिएर पक्राउ पुर्जी गर्ने कुराहरू त्यो पनि अलिकति पक्राउ पुर्जी त गर्नु पर्यो अब तत्कालीन सरकारले, अब त्यसमा नियम कानुन होला होइन, त्यो प्रक्रिया होला, के अरे अन्तर्राष्ट्रिय नियम कानुनको कुरा पनि आउँछ होला होइन, सबै कुराले बाँध्यो होला होइन, त्यो कारणले गर्दा पनि
तर तपाईँले अस्ति गृहमन्त्रीलाई भन्नुभयो पक्राउ गर्नुहोस् है पहिला, त्यसपछि बल्ल अनुसन्धान गर्नुहोस् भन्नुभयो तपाईँले।
होइन पक्राउ पनि अब गर्नु परिहाल्यो नि, त्यो त
पक्राउ गर्नु पर्यो।
पर्यो। अब अनुसन्धानको त्यो एउटा पक्राउ पुर्जी जारी त अब गर्दै छन् क्यारे होइन, त्यो त त्यो भएपछि त पक्राउ भइहाल्छ नि।
त्यो मुद्दा जुन तपाईँहरूले बोकेर हिँड्नुभयो खासै त्यति ठुलो मुद्दा पनि थिएन होइन, सरकारले पुरै गर्न नसक्ने मुद्दा पनि थिएन।
हो त्यो
तपाईँ सडकमा एकाएक आउनुभयो, विद्रोह सुरु भयो, यतातिर बन्दुकबाजी सुरु भयो। त्यो परिस्थिति कसले कसरी सृजना गर्यो जस्तो लाग्छ? त्यो प्रिप्लान थियो या त फेरि तपाईँहरूको दोष थियो, के थियो? त्यो कसरी सुरुवात भयो?
त्यो अब सरकारै दोषी देखिन्छु, तत्कालीन सरकारै। उहाँहरूले जस्तै त्यो प्रिपेयर गरेन नि त, कति के हुन्छ कति मान्छे आउँछ भन्ने आकलनै नगरिकन जस्तै अलिअलि आउँछ होला भन्ने यो खाले भयो। होस्, त्यो सोचेको भन्दा यो कसैले पनि नसोचेको कुरा भयो क्या यो चाहिँ। यो यहाँनिर कसैले लिडर गरेको थियो भने, कसैले लिडरसिप लिएको थियो भने यो हुन्थेन होला। हामी नै लिडर हो, हामी नै यो देशलाई बचाउनु पर्छ भन्ने एउटा भएर यो देशको एउटा यो त्यो खालको
तपाईँको लिडर कोही पनि छैन, तपाईँको लिडर कोही पनि छैन।
हाम्रो लिडर अब यो जस एकजना आउनु पर्ने रहेछ कानुनबद्ध रूपमा होइन। अहिलेसम्म चाहिँ अब को को आइरहेछन्, अहिले सुदन गुरुङ, प्रवेश दाहाल भनेर को को आइरहेछन्। अब जान त पर्छ, अब सबैजना मिलेर त जानु पऱ्यो नि। भोलि यसमा राजनीतिक अरू दलले त फेरि स्वार्थ त लुटिरहन्छन्। अब यताउति घुमाउँदाखेरि मैले चाहिँ मेरो आग्रह चाहिँ के हो भने सम्पूर्ण जेनजीहरू नेपालमा रहेका छरेर बसेका सम्पूर्ण जेनजीहरू चाहिँ एक हौँ होइन, विभाजित हुने कुनै छैन। यहाँ देश र राष्ट्रको लागि सम्पूर्ण लडेको हो। यो पद भन्दा पनि आफ्नो आफ्नो पद लिन खोजिरहेछन् नि सबै, नाम पद भन्दा पनि राष्ट्र बचाउँ पहिला, अनि त्यहाँबाट नाम भन्ने त आफ्नो बचिहाल्छ नि।
सुदनजीको नाम आयो जसरी बाहिर आयो, उहाँ चाहिँ जेनजीको लिडर भन्ने कुरा तपाईँहरूलाई के लाग्छ? उहाँले तपाईँहरूको प्रतिनिधित्व गरिराख्नु भएको छ? उहाँ नै हो तपाईँहरूको लिडर?
लिडर अब त्यो तत्कालीन परिवेशमा त सबै, अब म यहाँ बेडमा थिएँ होइन, अब त्यो बाहिरी कुरा अब मलाई पनि थाहा छैन, परिवेश सबै कुराहरू। अब तत्कालीन बेसमा चाहिँ उहाँले भन्नुहुन्छ अहिले पनि म होइन लिडरसिप होइन, लिडरसिप म होइन, तिमीहरू आउँछौ भने आओ, म त्यसमा स्वागत छ भन्नुहुन्छ होइन। त्यो कारणले गर्दा जस्तै देश कुन दुर्घटनामा पुग्न खोज्दाखेरि चाहिँ उहाँले एउटा लिडरसिप लिनुभयो होइन। जस्तै मिराज ढुङ्गानाहरू लुकेर बसेका थिए होइन, उहाँहरू अहिले बाहिर आउनुहुन्छ होइन, जुन अनुकूल परिस्थिति भयो, देशलाई कहाँ जान्छ कता जान्छ भन्दाखेरि एउटा सही दिशा चाहिँ दिएको उहाँको एउटा
भनेको सुदनजीले केही न केही महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
भूमिका खेल्नु भएको
तत्कालीन अवस्थामा जेनजीको कोही पनि अगाडि नआउँदै गर्दा सुदनजी अगाडि आउनुभयो।
हो। अरू खोइ आयो होला, अब मलाई उहाँलाई चाहिँ प्रतिनिधित्व अब उहाँ सरे अगाडि त्यति चाहिँ
मिराजजी या पुरुषोत्तमजी होइन या प्रवेशजी लगायत जेनजीहरू अहिले सबै एक ठाउँमा आइरहेका छन्। तपाईँहरू पनि सायद त्यहाँ हुनुहुन्छ होला, के हो सर? यो जेनजीहरूमा पनि 10-12 वटा भन्दा बढी ग्रुपहरू भयो नि जुन, यो कतिको जायज छ?
यस्तो भयो। यो त मैले नहुनु भनेर भनिरहेको छु साथीहरूलाई होइन, सङ्गठित हौँ। जस्तै एउटाको एउटाको गल्ती देखाएर जाने होइन नि त, तिम्रो यो गल्ती भयो होइन, यो सुधारौँ, अब यसरी जाउँ न त भन्ने खाले एउटा पोजिटिभ भाइबबाट जानु पऱ्यो नि त। अब यहाँनिर त सबैलाई आफ्नो नाम चाहिएको छ, पद चाहिएको छ, सबै आफ्नो आफ्नो स्वार्थ लिएर आएको छन् क्या। अनि त्यहाँनिर त्यो हुँदाखेरि त नराम्रो हुन्छ।
अन्तरिम सरकारमा तपाईँको प्रतिनिधित्व भएन, अहिलेसम्म छैन, होला कुनै दिन होइन, या समावेश होला नहोला के छ?
छैन, हुन्छ होला। त्यो
मन्त्री परिषदमा तपाईँहरूको प्रतिनिधित्व चयन नहुनुको दोष अहिलेको सरकारलाई जान्छ कि तपाईँहरूलाई जान्छ? कसले गर्दाखेरि तपाईँहरूको प्रतिनिधित्व त्यहाँ गइरहेको छैन, मन्त्री बन्न सकेको छैन?
अहिलेको हामी जेन्जीहरू नै एकजुट नभएको कारणले जस्तो पनि लाग्छ मलाई चाहिँ।
ए को मन्त्री बन्ने नै टुङ्गो छैन होइन, सबै आफआफैमा वाद विवाद।
छैन, सबै बाँधेर हो। जस्तै अब हामी बन्छौँ नि त भनेर एउटा सरकारलाई एजेन्डा लिएर गएको भए त होइन, हामी योग्य छौँ भन्ने भए त हुन्थ्यो
तपाईँको प्रतिनिधित्व यदि नराखिकन मन्त्रीमण्डल पुरा भयो भने के गर्नुहुन्छ? चाहिन्छ कि चाहिँदैन तपाईँको प्रतिनिधित्व?
होइन। हामीले हाम्रै आवाज, हामीले गर्नुपर्ने काम सबै काम कर्तव्य गर्छ भने त त्यो त भइहाल्छ नि होइन। तर एकजना दुईजना चाहिँ हुनैपर्छ,
एकजना कि दुईजना?
दुईजनासम्म हुनुपर्छ।
तपाईँहरूको कसरी, कुन आधारमा? घाइते शहीदबाट एकजना कि के भयो, कसरी?
होइन, जो योग्य सक्षम छ उहाँहरू जानुहुन्छ नि। घाइते भन्दा पनि अब घाइते सक्षम नहुन सक्छ त्यो खालको मन्त्रीमण्डल सम्हाल्न होइन। त्यो जस्तो
तपाईँले पाउनु भयो भने तपाईँले सम्हाल्नुहुन्छ? मन्त्री बन आऊ मदनजी भन्दै गर्दा
म होइन, म त्यो भार लिन सक्दिनँ, सक्न।
सक्नुहुन्न?
अब त्यो ममा त्यो खालको अब जस्तै मैले योग्यता छैन मसँग।
र तपाईँ राम्रै बोल्नुहुन्छ, कन्भिन्स गर्न सक्नुहुन्छ
बोले होइन, बोले मभन्दा राम्रा पनि छन् नि त, मभन्दा राम्रा पढेका विद्वान छन्।
है। सबैले म नेता बन्छु भन्न चाहन्छन्, तपाईँ चाहिँ म नेता बन्दिनँ भन्नुहुन्छ।
भन्दिनँ म त उहाँहरूको आवाज मात्रै बोल्न चाहन्छु।
तपाईँ आवाज चाहिँ बन्ने,
खबरदारी गर्ने त्यति चाहिँ हो। किन यस्तो गरेनस् भन्ने त्यो चाहिँ सक्छु। म योग्य छैन।
तपाईँ योग्य हुनुहुन्न।
जस्तै गाडी चलाउनलाई पहिला हुन्छ नि, म उदाहरण दिन्छु, गाडी चलाउनलाई अब सबै कुराहरू विधिहरू हुन्छ नि। अहिले सिधै लगेर गाडीमा लगेर थमाइदियो भने त सक्दैन नि।
स्टियरिङ चलाउने कि ब्रेक हान्ने कि एस्केलेटर चलाउने कि के गर्ने?
ब्रेक कहाँ त्यो त थाहा हुँदैन नि त, सक्दैन नि त। अब त्यो योग्य भएपछि त्यो कुरा सबै कुराहरू विज्ञ भएपछि पो चलाउँदाखेरि दुर्घटनामा जाँदैन। त्यही भए त हो नि अहिलेको पुराना नेताहरूले नि गरेको, जुन जुन मन्त्री छ त्यही भयो होइन। हुनु नपर्ने जति न गाडी चलाउन आउँछ, न ब्रेक हान्न आउँछ, न के स्टियरिङ ह्यान्डल गर्न आउँछ, त्यही भएर दुर्घटनामा गएको हो नि त्यस।
यो अब जेन्जीको त नाम अगाडि आयो, जेन्जीले यो विद्रोह सुरुवात गर्यो, तर यो आक्रोश, यो भुसमा आगो लागेसरी सल्किरहेको त आम नेपाली जनताको मनमै थियो नि होइन। यो सबै यस्तो खालको यो विषम परिस्थिति, समस्या देशमा रन्थनिरहेको, यसको सुरुवातकर्ता चाहिँ को हो?
हो हो,
अहिले पनि जेन्जीको सुरु कसले गर्यो भन्नेमा विवाद छ के, कसले चाहिँ सुरुवात गरे होला यो यस्तो खालको मासलाई मोबिलाइज गर्न सक्ने क्यापेसिटी कसले सुरु गर्यो यो ठ्याक्कै जेन्जी टर्म सुरु गरौँ भनेर थाहा छ?
त्यो त अब थाहा छैन, त्यो त मलाई पनि थाहा छैन, कसैलाई थाहा छैन।
कसैलाई पनि थाहा छैन।
यो जस्तै बङ्गलादेशदेखि लिएर होइन अरू अरू देश इन्डिया त्यहाँ उहाँबाट हेरेर पनि होइन, त्यहीबाट पनि प्रभावित भएर गर्नुपर्छ भन्ने एउटा जनमानसमा यो सोसल मिडिया ब्यानदेखि लिएर अब चाहिँ हाम्रो आवाज चाहिँ जस्तै नेपालमा गरिखान त्यही सोसल मिडिया पनि थियो नि त, त्यो पनि दिएन।
श्रीलङ्का, इन्डोनेसिया, ट्रिगर पोइन्ट चाहिँ त्यही भयो होइन, सोसल मिडिया ब्यान, 26वटा एप्स ब्यान।
ट्रिगर पोइन्ट ब्यान त्यो भएपछि त
के गर्ने?
के गर्ने भन्ने सडकमा होइन, यति भयो नि फुलाइदियो भन्ने त्यति सोच्यो होला।
अब घरमा बस्ने मान्छेहरू सडकमा आए।
तर जेन्जीको मेन एजेन्डा भने चाहिँ त्यो मात्रै पनि होइन, त्यो ट्रिगर पोइन्ट जस्तै एउटा काल आउनु र न्यु पाउनु भने जस्तै भयो त्यो चाहिँ।
त्यो थिएन, त्यो त एउटा ट्रिगर पोइन्ट न हो, जिलको हो। हो हो। अरू के के बिगारेका थिए यी नेताहरूले, के के बिगारेका छन् तपाईँहरूलाई के लाग्छ? एउटा जेन्जीको प्रतिनिधित्व गर्दै गर्दा होइन, यत्रो छातीमा नजिकै गोली खाइरहँदा के लाग्छ, के चाहिँ यिनीहरूले गर्न सकेका थिएन जुन चाहिँ तपाईँले चाहनु भएको थियो?
देशमा सुशासन होइन चाहे एउटा, अनि त्यसपछि गएर एउटा शिक्षा निःशुल्क सबैको लागि होइन, स्वास्थ्य निःशुल्क अनि रोजगार, यति कुरा त हो नि
सबैलाई शिक्षा, स्वास्थ्य, रोजगार सबैलाई मिल्नु पर्यो।
सम्मान मिल्न पर्यो।
समान रूपमा।
समान रूपमा हुनु पर्यो। त्यति भए त सबैले खोजेको त्यही हो क्या।
त्यति भएपछि सुशासन आफै अटोमेटिकली आउँछ।
आइहाल्छ नि त्यति त, सुशासन त अब त्यति भएपछि त भयो।
तपाईँले कहिले सोच्नु भएको थियो यस्तोसम्म हुन्छ देशमा? हामी जस्तो युवा पुस्ता, तपाईँले त घोप्टे पुस्ता पनि भन्थे होइन, मोबाइलमा एनी टाइम बसिराख्ने, हामीले विद्रोह गर्छौँ, सडकमा उत्रिन्छौँ, तख्ता पलट गरिदिन्छौँ, यस्तो खालको देशमा परिस्थिति बन्छ, कहिले सोच्नु भएको थियो?
घोप्टे यो कसैले नसोधेको सोचेकै भए जब जब धरतीमा चाहिँ अन्यायले पराकाष्ठा नाग्छ त्यति बेला चाहिँ एउटा भगवान्को रूपमा चाहिँ एउटा गीतामा छ नि भगवान् रूप हुन्छ भने त्यो चाहिँ नेपालमा एकैचोटि प्रकट भइदिएछन् क्या।
गीता पनि पढ्नुहुन्छ तपाईँले, संविधान पढ्नु हुँदो रहेछ, गीता पढ्नु हुँदो रहेछ, अध्ययनशील हुनुहुन्छ।
हजुर, गीताको अध्ययनशील भन्दा पनि म व्यवहारिक चाहिँ छु, जस्तै अध्ययनशील धेरै अध्ययन चाहिँ गरेको छैन होइन, व्यवहारिकताले चाहिँ त्यो अध्ययनरत बनाएँ भयो।
ठ्याक्कै अब व्यावहारिकताकै कुरा गर्दा अहिले हामी दसैँमा छौँ होइन, दसैँ मानिरहेका छौँ, देशलाई दशा लागिरहेको छ, यद्यपि आफ्नो रीति संस्कृतिलाई अगाडि बढाउने क्रममा दसैँ पनि सँगसँगै मनाइरहेको छ। यो अवस्थामा तपाईँ बेडमा हुनुहुन्छ, अस्पतालको शय्यामा हुनुहुन्छ, तपाईँहरूको घर परिवारलाई त झन् बढी दुःख छ।
दुःख त भइहाल्छ।
शहीद परिवारको दसैँ, तपाईँहरूको कमसेकम जीवित त हुनुहुन्छ, शहीद परिवारहरूको दसैँ, ती आमाहरूको दसैँ, ती बुबाहरूको दसैँ कस्तो भयो होला होइन?
हजुर, त्यो त सोच्न सकिन्न।
यसबारे सोच्दैन होला है ती नेताहरूले।
उनीहरूलाई अलिकति मनमा त कहाँ लागेको छ र, यो पुरा लागेको भए त अब पहिला पार्टीको आफ्नो पार्टीको पार्टी कार्यालयमा झन्डा राख्नै हतार त थियो नि होइन, जनताको लागि सोचेको भए त
जनतालाई मलम लाउन आएनन् तर पार्टी कार्यालयमा झन्डा उडाए,
झन्डा उडाउन चाहिँ आयो। मेरो कारणले जस्तै गल्ती भयो भनेर उनीहरू अझै स्वीकार्न तयार छैन होइन, जनताले नै गरे के यस्ता भन्ने घटना उहाँहरूलाई लागेको छ, आत्मग्लानि भयो।
आत्मग्लानि छैन। तपाईँलाई अहिले मनमा लागेको छ घरमा बसेको भए दसैँको बेला छ, आमा बुवासँग घरमै बसेर आनन्दले होइन एक छाक जसोतसो खाना पाए, लागेको छ?
त्यो त लागिहाल्छ नि आफ्नो फ्यामिलीसँग दसैँको बेला यता टाढिँदाखेरि मन त। तर त्यही शहीद परिवारहरू हेरेर, म शहीद परिवारहरूको हेरेर म मन बोलाउँछु त्यति चाहिँ, जस म जीवितै छु अझै पनि।
तपाईँलाई आफू जीवित भएकोमा बढी भनौँ न एक खालको शहीदप्रति बढी चिन्ता छ आफूभन्दा पनि।
शहीद हो। मैले त हिजो भने उहाँ गृहमन्त्रीसँग पनि, मेरो यो हात चल्यो भने म गरेर राख्न सक्छु। त्यो घरको एउटा खम्बा थियो नि, त्यो जुन त ढल्यो होइन, त्यो ढलेपछि त्यो आशा एउटा त्यो त 10-15 लाखमा त आउने कुरा होइन नि होइन। अब त के भइदियो भने 10 लाख 15 लाख टोकिदियो क्या, मान्छे मऱ्यो कि त्यो होइन नि त।
ज्यानको मूल्य 10 लाख भयो नेपालमा,
10 लाख रे क्या नेपालमा, 10 लाख रे, अरू कुनै निर्णय छैन होइन। शहीद परिवारलाई के गर्न सकिन्छ होइन, त्यो कुरा छैन। 10 लाख दिने सिद्धे सक्यो,
सक्यो। त्यो पनि कहिले दिने थाहा छैन, टुङ्गो छैन, उधारो।
थाहा छैन, उधारो कुरा सबै। अब पाउँछ कि पाउँदैन त्यो त अब सरकारले के गरेछ होइन
अझ अब तपाईँहरू जस्तो तपाईँ लगायत जति पनि अपाङ्ग हुनुभयो दीर्घकालीन, उनीहरूको लागि के हो थाहा छैन।
थाहा छैन, त्यो अझै अनिश्चित छ। तर यो त गर्नु पर्यो नि, हामीले बनाएपछि होइन, गरेन भने त उहाँहरूलाई पनि भोलि त्यो दुर्दशा भोग्नु पर्ला, त्यही हो होइन।
ठ्याक्कै 10 लाख तपाईँले भन्नुभयो ज्यानको मूल्य त होइन होइन, या 15 लाखै या 50 लाखै, 50 लाखै राखिदिउँ न, त्यो त ज्यानको मूल्य होइन।
होइन होइन।
के चाहिँ गरिदिनु पर्थ्यो सरकारले, के चाहिँ गर्नु पर्थ्यो शहीदहरूको लागि?
अहिले तत्काल चाहिँ घाउमा
ओभरअल लङ टर्ममा के गर्नु पर्थ्यो?
लङ टर्ममा शहीद परिवारलाई चाहिँ त्यही हो, आजीवन हेर्नु पर्यो क्या सरकारले दिने सुविधामा चाहिँ।
अब आजीवन सबै परिवारलाई त फेरि हेर्न पनि नसकिएला, त्यसको प्रपर केही
त्यो त होइन, जस्तै शिक्षा स्वास्थ्यदेखि कुरा सबै निःशुल्क होइन, अनि घरको एकजना व्यक्तिलाई चाहिँ रोजगारको प्रबन्ध त्यति मिलाइदिएपछि त उहाँ होइन, जुन कुनै एकजनाले सक्छ भने होइन, जस्तो जुन जुन योग्य छ जुन पदमा योग्य छ त्यति गरिदियो भने त भइहाल्यो।
रोजगार, करेक्ट, कुनै एकजनालाई रोजगार दिने, त्यो आय स्रोत त भयो,
आय स्रोत त भयो नि, जे होस्
सरकारले एउटा सरकारी जागिर दिनु पर्यो घर परिवारलाई, त्यो भयो भने लङ टर्मको लागि एउटा।
ल दिनु पर्यो। लङ टर्मको लागि बाँच्नलाई जीवन जीविका जस्तै मर्ने त मरेर गयो होइन, बाँच्नेको त अब जीवन फेरि त्यही पुरानै शैलीमा त जिउनु पर्छ होइन। त्यही कारणले गर्दाखेरि बाँच्नको लागि त केही चाहियो नि त आधार, त्यति चाहिँ सरकारले बनाइदिनु पर्यो।
अनि घाइते अपाङ्गहरूको लागि जो दीर्घकालीन, अब तपाईँले त आफ्नोमा आत्मविश्वास राख्नु भएको छ, म कामै गरेर खान्छु भन्दै हुनुहुन्छ, तर जो दीर्घकालीन घाइते छ, जसको खुट्टै छैन होइन, कसैको हातै छैन, उनीहरूको लागि चाहिँ के गरिदिनुपर्छ दीर्घकालीन समस्या?
हजुर, उहाँहरूलाई पनि सरकारले त्यही खालको उच्च खालको जस्तै उहाँहरूले पनि के गर्न सक्नुहुन्छ होइन, जाई काम गर्न सक्नेलाई काम गराउने, नसक्नेलाई घरकै त्यही खालको शहीद परिवारलाई जुन खालको व्यवस्था गरेको थियो त्यही गर्दै भइहाल्यो। धेरै आशा छैन क्या हामीसँग।
सानसानो छ कुरो,
सानो कुरा हामीलाई त्यो पानी जहाज ल्याउने कुरा थिएन, हवाई जहाज के अरे वहाँनिर रेल कुदाउने कुरा छैन, पाइपलाइनले जोड्ने कुरा थिएन, स्विजरल्यान्ड बनाउने कुरा थिएन होइन।
घर घरमा पाइपलाइन जोड्ने कुरा थिएन, कुरा पनि थिएन,
हामीलाई एउटा बाटोमा हिँड्दा एउटा चप्पल लाउने एउटा चप्पल मात्रै किन्दै आउनु, त्यसपछि भने जुत्ता किन्दै जाउँला होइन, अलिकति विकास हुँदै गएपछि त्यसपछि भने अरू अरू गर्दै जाउँला नि, सुटेड बुटेड त हुँदै जाउँला नि। पहिला घाँस बाँसको बस्यो, आधार बाँच्ने आधार त नेपालमा बसेर नेपाली भएर बाँच्ने आधार त देऊ न होइन, त्यति त हो नि चाहेको सबै नेपालीले होइन।
आधार त देऊ, बाँच्ने आधार त देऊ।
जस्तै काम गर्दाखेरि त्यो काम गर्ने आधार पनि छैन क्या, भोलि भविष्य के हुने हो यहाँ बसेर सबै नै। जस्तै म जस्तो मैसँगैको साथीहरू विदेश जाँदाखेरि अब यहाँनिर मैले जति कमाउँछु त्यति पनि उहाँहरूले कमाउन सक्नुहुन्न क्या, त्यो आधार त्यस्तो बनाइसक्यो क्या। अब नेपालीलाई त बेच्या बेचै पैसाको मोलतोल जस्तो क्या, भेडा बाख्रा बेचे जस्तो भयो उहाँ जाँदाखेरि पनि होइन। यहाँनिर यत्रो लगानी गरेर गएको हुन्छ, वहाँनिर दुःख गर्दाखेरि पनि छैन। अब घर परिवारबाट त टाढिनु कुरा छुट्टै छ, त्यो 45 डिग्रीदेखिको तापको तातो खाडीको तातो घाम होइन, यता धेरै छ क्या, यहाँ धेरै छ त्यो दूरदराजमा भएका होइन, त्यो पनि नेपाली होला नि होइन, त्यसलाई कहिले देख्दैन क्या, मिडियाले नै देख्दैन, जनतै हुन् जनतै त्यो मिडियाले नि देख्दैन क्या त्यसलाई चाहिँ होइन।
खाडीमा हो, होइन, कर्णालीका पनि जनतै हुन्, सुदूरका पनि जनतै हुन् र काठमाडौँ पनि जनतै हुन्।
यहाँनिर कसको घरमा को के भयो होइन, को कता कोसँग झगडा गर्यो त्यो मात्रै छ, त्यो खोज्ने नै के छैन होइन।
कसको श्रीमान कता गयो, कसको श्रीमती कता गयो,
उहाँको त्यो उहाँको आवाज उहाँ त्यो
या त फेरि कुन नेताले के गर्यो, कुन नेताले कहाँ गए, कुन नेताले के गर्यो, त्यति मात्रै।
त्यही हो, उहाँको आवाज चाहिँ बोलिदिने कोही छैन।
त्यसमा हामीले पनि आत्मग्लानि गर्नुपर्छ, मिडियाकर्मी साथीहरूले पनि।
पर्छ, सबैले पर्छ, त्यो सबैले पर्छ। उहाँको बस्ने जनता पनि नेपाली जनता हो, यो काठमाडौँमा बस्ने पनि नेपाली जनता हो क्या, एउटै समान व्यवहार हुन पर्यो।
हो,
जस्तै यहाँनिर बजेट खनाखनै उहाँ छैन क्या, यहाँनिर केलाई चाहियो त्यही त भयो नि।
जसको मन्त्री उसैको घर गाउँमा बजेट।
जस्तै यहाँनिर अब विकास गर्नुपर्ने होला धेरै होला, तर जुन विकट ठाउँमा त अलिक बढी बजेट हालेर त्यसमा त धेरै छ नि त विकास गर्नुपर्ने कुराहरूदेखि लिएर। अब एउटा हाम्रै ठाउँमा एउटा हस्पिटल राम्रो छैन होइन, यहाँ आउनुपर्छ काठमाडौँ, शिक्षा राम्रो अबदेखि लिएर सबै कुराहरू अब गाउँठाउँमै भइदिएदेखि भए त यो काठमाडौँमा किन आउनु पर्थ्यो त होइन।
हो, अब तपाईँहरूको यो माग मुद्दा जे जे थिए होइन, अब तपाईँहरूकै सरकार बनेको छ, तपाईँहरूकै आशा आकाङ्क्षा अनुसार सम्भवतः भएसम्म प्रत्यक्ष निर्वाचितै होला या नहोला होइन, अब चाहिँ केही होला जस्तो लाग्छ? किनकि एक चरणबाट तपाईँहरूले धक्का दिइसक्नुभयो, पुरानाहरूलाई अलिकति पन्छाइसक्नु भएको छ, थोरै टाढा त गइसकेका छन्, केही सम्भव छ जस्तो लाग्छ? अब चाहिँ
अब त के हो भने अब त आशा धेरै पलाइसक्यो।
जागेको छ,
जस्तै त्यो मान्छेभित्र सम्पूर्ण नेपालीमा एउटा डर पैदा गरेको थियो नि होइन, शासकले चाहिँ दबाएर राखेको एउटा डर पैदा थियो, कोही छैन भन्ने डर पैदा गरे, हामी विरुद्ध कोही बोल्न सक्दैन, केही गर्न सक्दैन भन्ने डर पैदा थियो नि सबैमा, त्यो चाहिँ सबैले तोड्यो क्या।
हामीभन्दा ठुलो कोही छैन, बोल्न सक्दैनौँ है हामी विरुद्ध।
अब हामी पनि गर्ने बोल्यो भने गऱ्यो भने त सक्ने रहेछौँ। म 80 वर्षको बुबा आमा आएर भेट्नुहुन्छ होइन, अब त सक्ने रहेछ नि भन्ने खालको एउटा भाव देख्नुहुन्छ। यहाँनिर धेरैजना आउनुहुन्छ, त्यो खालको आउनुहुन्छ, थुप्रै भेट्न आउनुहुन्छ।
तपाईँलाई भेट्न आउनुहुन्छ थुप्रै। तपाईँको मनोबल देखेर त उहाँहरू पनि चकित पर्नुहुन्छ होला होइन?
धेरै धेरैले भन्नुहुन्छ।
तपाईँ धेरै स्ट्रङ हुनुहुँदो रहेछ, बोल्न पनि त्यत्तिकै प्रखर हुनुहुन्छ।
हजुर,
भनेको अब त्यो डर रहेन जनतामा,
जनतामा त्यो डर त छैन
गर्न सकिन्छ भन्ने आश पलाएछ।
अब पनि होइन। मैले भने अब मैले भने नेताले मात्रै बिगारे होइन, कर्मचारीले नि ब्युरोक्रेसीले नि बिगारेको हो होइन। उहाँहरूलाई अब एकचोटि सचिन आग्रह गर्ने हो।
ब्युरोक्रेट्सलाई तल आउने हो।
अब हो त्यही हो, त्यो त हो नि, जसले माने नि नमाने पनि हो क्या। त्यो चाहिँ कुन मन्त्रालय जस्तै एउटा नियुक्त हुन्छ, उहाँले के गर्ने कुरा त थाहा हुँदैन नि, थाहा हुँदैन, त्यही हुन्छ, ओके भन्ने।
मन्त्रीले थाहा हुँदैन, सचिवले जे जे गरायो हस् सर ओके सर भन्दै मन्त्रीज्यूलाई धस्काउन लगायो।
त्यही भएर अब उहाँहरू पनि सोचिन चाहिँ पर्छ,
ब्युरोक्रेसीले बिगारेकै हो देश।
बिगारेकै हो। ब्युरोक्रेसी पनि यसमा के हो छ, पहिलो
बढी दोषी नेता कि ब्युरोक्रेट्स?
नेता हो, पहिला मुटुको, पहिला मुटु एउटा भयो, त्यसपछि सहायक भयो नि त। त्यही खालको नेता माथिको जस्तै घरको बाउ बिग्रेपछि छोरछोरी बिग्रिँदै हिँड्छन् नि, त्यो खालको भयो। अब जस्तै बाउलाई अब हामीले एक खालको सच्याइसकेका छौँ, हजुरहरू पनि सचिनलाई एकचोटि आग्रह गर्छु, अब त्यो गर्नु भएन भने भोलि हजुरहरूले नि त्यो दुस्साहस भोग्न नपरोस्।
तर ब्युरोक्रेट्सको संयन्त्र यति ठुलो छ होइन, देशभरमा सबैभन्दा स्ट्रङ भनेकै ब्युरोक्रेसी हो, स्थायी सरकार हो होइन।
हजुर,
कसरी सम्भव छ त्यो पुरै फिल्टर आउट गर्नको लागि?
त्यो त अब यत्रो कहिलेदेखि गाडेको कुरा त फ्याल्यौँ होइन, अब यो त भइहाल्छ नि बिस्तारो।
भए पनि अब 275 जना थिए जम्मा सांसद होइन, तर ब्युरोक्रेसी त यहाँनिर हरेक पालिका, हरेक जिल्ला, हरेक गाउँ, हरेक बस्ती, हरेक ठाउँमा त ब्युरोक्रेसी छ नि त।
हामी हरेक ठाउँमा जेनजी छौँ नि त, फेरि
सकिन्छ?
सकिहाल्छ। हामी झकझगाउने छौँ होइन, कहीँनिर गल्ती गर्छ भने होइन के गरिस् त यो भनेर। हामी कुनै अनपढ छैन नि त अबको यो जेनजी, हामीसँग विवेक पनि छ क्या,
आँट पनि छ, विवेक पनि छ,
आँट पनि छ, विवेक पनि छ, जे गर्नुपर्छ भने त्यो पनि छ क्या। त्यो छैन कहाँ हारिन्छ, एउटा गोली यहाँ खायो अलिकति हान्ला नि अर्को, मर्नेदेखि मर्नेको त्यो बाटोबाट बचेर आयो, मर्न किन डर, अब
हिम्मत हारिया छैन। अलिकति मात्र यता भएको भए
मरिन्थ्यो सहिद हो।
सकिन्थ्यो।
अहिले यो आवाज कसले बोल्ने भन्ने कुरा जस्तै बोलिन्थेन होला, अब यो कुरा कसले सुनिन्थेन।
त्यो क्षण कस्तो हुँदो रहेछ, जस्तो कि तपाईँले त मृत्युलाई नजिकबाट महसुस गरेर आउनुभयो नि त होइन, ठ्याक्कै त्यो कस्तो हुँदो रहेछ, कस्तो त्यो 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 त्यतिखेर दिमागमा के चलेको थियो तिनीहरूले बोक्दै गर्दा,
होइन होइन, म ठ्याक्कै म चाहिँ के एकदम खुसी भएको थिएँ, जस्तै ना त भनिरहेको थिएँ होइन, म कुनै संयन्त्र भए देशको लागि यति गर्न सक्ने भन्ने एउटा
दिमागमा त्यो खेलिरहेको थियो,
धेरै त्यो खेलिरहेको थिएँ। म मरेर गए पनि भोलि आउने मेरो सन्ततिलाई राम्रो हुन्छ भने म मर्दा कुनै औषधि के अरे
अफसोस छैन।
अफसोस छैन भन्ने मलाई त्यति चाहिँ लागेको थियो।
आफू यत्रो भर्खरकै कलिलो उमेरको हुनुहुन्छ, सन्ततिको लागि चिन्ता छ,
त्यो त सोच्नुपर्छ। मैले चाहिँ मेरो चाहिँ के सोचाइ छ भने हरेक नेपालीले चाहिँ दिनमा आधी घन्टा भए नि सक्नुहुन्छ भने 1 घन्टा, सक्नुहुन्न भने 5 मिनट 2 मिनट जति भए पनि देशको लागि सोचौँ क्या,
सोच्नु पर्यो, राष्ट्रियता जगाउनु पर्यो मनमा।
सोच्नु पर्यो। देश विकास राष्ट्रियता जगाउनु पर्यो होइन, किन जगाउनु पर्यो, तैँले कहाँ गल्ती गरिस् होइन। अहिले तपाईँले भन्नुभयो नि ब्युरोक्रेसीलाई किन तल लाउनु सकेन भनेर होइन। 500को जस्तै हामी मालपोतमा जान्छौँ, त्यो कागजपत्र कसरी लेख्ने त थाहा छैन, त्यहाँनिर छ, त्यहाँनिर भ्रष्टाचार होइन, चरम भ्रष्टाचार, छिटो चाहे भन्छन्।
5 मिनट छिटो गरिदिन्छु, मलाई 500 रुपियाँ चाहियो भन्छन् होइन,
जस्तै त्यसमा एउटा सहायक कक्ष राख्न सक्थ्यो होला, अरू कुरा सोधपुछ पुछ राख्न सक्थ्यो होला,
सोधपुछ राख्न सक्थ्यो होला, सहायता कक्ष राख्यो,
सहायता कक्ष राख्न सक्थ्यो होला होइन। छिटोको लागि हामी पनि त्यसमा हामी पनि स्वयं त्यो छ नि हो।
भलिन्टियर राख्न सक्थ्यो होला।
जस्तै हामी 500 हुन्छ ल ल भनेर हिँड्छौँ क्या, पैसाको प्रवाह छैन। हामी झकझगाउन सक्थ्यौँ क्या, किन दिन्न, किन चाहियो तँलाई भनेर एउटा त्यो खालको दबाब दिया भए होइन, दिन पर्छ क्या अब त।
म दिन्न,
किन के को लागि आफ्नो हक अधिकार चाहिँ
ठाउँ ठाउँबाट लाइभ गर्ने, ठाउँ ठाउँबाट देखाइदिने भिडियो,
देखाइदिने, यहाँ चाहिँ यस्तो भइरहेछ,
आशिकाजीले गरे जस्तो
उहाँले अब त्यो खालको गर्नुभयो।
होइन।
त्यही खालको सबैजना त्यस्तै सचेत भयो भने आफ्नो हक अधिकार खोज्यो भने भइहाल्छ त्यो त।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 25 वर्ष।
25 वर्ष।
सन्ततिको चिन्ता छ।
छ। मैले त के मरिन्छ अब, कि देशको मुहार फेरिन्छ, एक दिन त अवश्य मरिन्छ नि। अब म बाँचेर यो देशको भविष्य सुनिश्चितता छैन भने म बाँचेको के अर्थ, त्यो हो नि त। अब त
गाउँका साथीभाइले के भन्छन् अहिले? सिन्धुपाल्चोकबाट कोही भेट्न आउनुहुन्छ होला या फोन वार्ता भइरह होला, फेसबुकमा साथीहरूले म्यासेज गर्छन् होला, होइन, के भन्छन्?
अब पहिला त शीघ्र स्वास्थ्य लाभको कामना गर्छ, त्यही नै हो।
केटो त आँटिलो रहेछ भन्दैन,
ठिलो त्यस्तो त
के भन्छन्?
होइन। अब धेरैले भन्नुहुन्छ यो वीरताको के अरे यो गरेको वीरता चाहिँ खेर जाँदैन भन्नुहुन्छ।
सिन्धुपाल्चोक जानु मन लागिरह होला होइन, अहिले गएर यसो साथीभाइ भेटौँ, त्यहाँका आफ्ना इष्टमित्र भेटौँ भइरहेछ?
भइरहेको छ त्यो त। अब आफ्नो गाउँ दसैँको बेला माहौल पनि त्यस्तै छ होइन।
कहिले कहिले डिस्चार्ज गर्ने भनेका छन् डाक्टर?
अब दसैँपछि होला,
दसैँपछि हुन्छ। तिहारमा जाने सिन्धुपाल्चोक?
तिहारमा जान्छु होला, उतै बस्छु।
सिन्धुपाल्चोक हुनुहुन्छ
हजुर,
अहिले? आमा बुवा यता हुनुहुन्छ?
अहिले दाइ हुनुहुन्छ, आमा बुबा बहिनी चाहिँ उता सिन्धुपाल्चोक।
दाइ ए सिन्धुपाल्चोकमै हुनुहुन्छ। उहाँले भेट्नु भएको छ कि छैन तपाईँलाई?
मम्मीले भेट्नु भएको छैन, आमाले भेट्नु भएको छैन, फोन चाहिँ हुन्छ।
ए आमाले भेट्नु भएको छ होइन? भनेको बुवाले चाहिँ भेट्नुभयो?
हजुर
बुवाले चाहिँ भेट्नुभयो?
हजुर, बुवाले त भेट्नु
खाना हुन्छ, खानुहोस् न। बुवाले भेट्नुभयो, आमाले भेट्नु भएको छैन, दाई सँगसँगै हुनुहुन्छ।
छैन।
यो सिनारीयोबाट तपाईँको कुराहरू मैले सुन्दै गर्दा बुझ्दै गर्दाखेरि गाउँ बस्तीमा चाहिँ नेताहरूले ध्यान दिनु पर्यो है, होइन, सहरमा मात्रै केन्द्रित हुनु पर्यो भएन है भन्ने कुरा छ।
हो, त्यही हो, सहर
सिन्धुपाल्चोकको अवस्था, त्यहाँका नेताहरूले गरेका अवस्था कस्तो छ त्यहाँको समग्रमा भन्दै गर्दा
केही आशा लाग्दो केही पनि छैन,
केही विकास भएको छैन?
केही हुँदै नभएको त होइन, तर हुनुपर्ने जति चाहिँ भएको छैन।
अब नजिकै पनि हो नि त, काठमाडौँभन्दा नजिकै एकदम छिमेकी जिल्ला,
काठमाडौँबाट अझै पनि बत्ती पुगेको छैन कति ठाउँमा। सिन्धुपाल्चोकै विकट जस्तै उहाँ रुकुम रोल्काको जस्तै उता विकट विकट कर्णालीको जस्तै छ त्यो स्थिति छ। सडकको हालत हेऱ्यो भने त्यस्तै छ।
बत्ती मुनिको अँध्यारो जस्तो भयो।
बत्ती मुनिको काठमाडौँबाट त थोरै नजिक हो नि
छिमेकी नि दाजुभाइ।
दाजुभाइ, चाइनाको त्यही बोर्डर छ, त्यतै छ हुँदाखेरि पनि छैन क्या।
त्यो फ्रस्ट्रेसन पनि थियो तपाईँको दिमागमा,
त्यो पनि छ, त्यो पनि हो,
सडकमा त्यो भएर उत्रिनु भयो।
त्यो पनि सबै नेपालीको लागि नै हो म लडेको चाहिँ। जस्तै मेरो लागि त, आफ्नो लागि त गल्लीमा हिँड्ने कुकुर नै बाँच्छ नि, अरूको लागि पनि लडेको हो।
अब यति धेरै फ्रस्ट्रेसन भयो कि 23 गते त जे भयो भयो नै होइन, तपाईँले त दोषी नै भनिसक्नुभयो तत्कालीन सरकारलाई।
हो।
24 गतेको जुन विध्वंस मच्यो नि, जस्तो खालको आगजनी, एकाएक सबै संयन्त्रमा आगो लगाइयो, सर्वोच्चदेखि लिएर संसददेखि लिएर होइन, जिल्ला अदालतदेखि लिएर लगायत, यसमा चाहिँ कसको दोष हो? यो कसले गरेको जस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ सबै जेनजीको नाममा जस्तै सबैले आफ्नो आफ्नो स्वार्थको रोटी सेकेको हो।
रोटी सेके जेनजीले लगाएन,
जेनजी, वास्तविक जेनजीले त्यो हामीले चाहेकै थिएनौँ क्या। यो हाम्रो सरकारी यी भवनदेखि कुराहरूदेखि लिएर यो हामीले जलाउनु हुँदैन भन्ने कुरा चाहिँ त्यो हामीले सोचे ज्ञान थियो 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 यो हाम्रै करबाट बनेको हो होइन, भोलि विध्वंस गऱ्यो भने त हाम्रै नाश हुने हो भन्ने हामी त्यति ज्ञान चाहिँ थियो, त्यति विवेक थियो।
त्यति ज्ञान त थियो, त्यति चेत त थियो जेनजीमा होइन? कसले घुसपैठ गर्यो होला?
अब यसमा होला आफ्ना आफ्ना दलका, विभिन्न दलका पार्टी,
पार्टी कार्यालय जलाएछन्, हेर्नुहोस् किन जलायो होला त्यो पार्टी कार्यालयहरू खोजी खोजी, नेता घर जलाए कसले जलायो होला? के लाग्छ तपाईँलाई?
त्यो अब को कोलाई चित्त बुझेको थिएन, को को पार्टीमा के के थिए उहाँहरूले नै होला। अब त्यो चाहिँ
आफ्नै पार्टी कार्यालयको, आफ्नै पार्टीको?
त्यो पनि हुनसक्छ, तर अर्कै पार्टीको नि हुनसक्छ। जस्तै तपाईँको घर कहाँ छ भनेर मलाई थाहा छैन नि होइन, अनि तपाईँकै वरिपरिकोलाई त थाहा हुन्छ होला नि, नजिकैलाई थाहा।
नजिकैलाई देखेका, बोलेका, चिनेका।
जो जो रुष्ट थिए होइन, जो जो रुष्ट थिए होइन, उहाँहरूले नै होला यो चाहिँ। जस्तो जेनजीको नाममा चाहिँ त्यही गरेकै होला।
त्यसो भए अब तपाईँलाई लागेको सेप्टेम्बर 11 तारिकमा जाउँ है, सेप्टेम्बर 11 तारिकमा आधी रात मध्यरातसम्ममा प्रधानमन्त्री चयन हुन्छ भन्ने कुरा थियो होइन, प्रधानमन्त्री आउनु होला भन्ने कुरा थियो। सेप्टेम्बर 11 तारिकको कुरा गर्दैछु म।
हजुर,
12:30 बजेसम्म लगभग चयन भइसक्ने कुरा आएको थियो, 12 बजेसम्म, 3 बजेसम्म पनि त्यो चयन भएन।
सेप्टेम्बर 12 तारिकको दिन सुशीला कार्की आउनुभयो, जेनजीबाटै समर्थन पाएर आउनुभयो भनिएको छ। तपाईँलाई के लाग्छ, तपाईँहरूको प्रतिनिधि सुशीला कार्की म्याडम नै हुनुहुन्छ जस्तो लाग्छ? त्यही नै भएको हो? सुशीला कार्कीलाई नै समर्थन जनाएर उहाँहरू आउनु भएको हो कि अरू केही भएको छ?
समर्थन नै हो त्यो त। जस्तै अब देश उहाँ पूर्व न्यायाधिवक्ता भएको कारणले देशको नियम कानुन सबै पढ्यो, त्यो भएको कारणले नै गर्दा जस्तै जेनजीबाट जाँदाखेरि त भोलि त्यो ठाउँमा लाँदाखेरि के हो कसो हो भन्ने कुरा त थाहा हुँदैन नि त होइन।
सुशीला कार्की
अहिले तत्कालीन अब हामी पनि
उमेरको हुनुहुन्छ, भर्खरकै हुनुहुन्छ, हो,
उमेर खर्कै हुनुहुन्छ, त्यसमा अब हामीले नीति नियम पढ्दै जाउँला।
नीति नियम त्यति बुझाएन,
अब 6 महिना त हामी नीति नियम पढ्यो भने हामी पनि सक्षम होला, योग्य होला होइन। गर्न त्यो खालको उहाँले सबै जानेको भएको कारणले चाहिँ उहाँलाई लाग्यो। जस्तै उहाँलाई अन्तर्राष्ट्रियबाट भन्ने कुरा छ, त्यो के के होला होइन, विदेश होइन, त्यो चाहिँ के भने पुरा जस्तै कुनैलाई गिराउनु छ भने चाहिँ त्यो भन्नु भन्छन् रे क्या।
कतिपय विदेशी शक्तिले खेले भनेर भनिरहेछन्।
जस्तै
तर तपाईँको डिमान्ड त बालेन शाहको थियो, बालेन शाह चाहिँ बनिदिनु पर्थ्यो भनेर थियो, त्यो हुन सकेन। किन बालेन शाहले आफूलाई प्रधानमन्त्री नबनाएको?
उहाँ पनि आफ्नो स्वार्थ होला नि त्यो त
बालेन शाह नै बन्नुपर्छ भन्ने थियो तपाईँले?
होइन। अब केही हदसम्म चाहिँ थियो होइन, केही हदसम्म अब सबैले भोटिङ गर्दाखेरिको कुरा, मैले मेरो मात्रै भन्ने कुरा होइन, सबैको भोटिङको कुरा गर्दाखेरि अब को योग्य भन्ने कुरा के अरे सुशीला कार्की नै योग्य भयो
सुशीला कार्की अन्तिममा गएर बन्नुभयो, बालेन शाह नबनिसकेपछि।
भन्नु।
बालेन शाह बन्नुभयो भए बालेन शाह नै हुनुहुन्थ्यो होला, होइन कि के हो?
त्यो त अब समयले के गरायो भन्ने कुरा हो, अब यही हो भन्न त सकिन्न त्यो।
बालेन शाहलाई तपाईँले कसरी हेर्नुहुन्छ? उहाँको नेतृत्व, उहाँको अहिलेको भनौँ न जेनजी आन्दोलन पश्चातको गतिविधि निहाल्दै गर्दा कसरी समीक्षा गर्नुहुन्छ उहाँलाई?
उहाँ चाहिँ अब जे होस् हामीलाई जुन खालको उहाँले उस्काउनु भयो नि पहिला, उहाँकै लागि गोली खान जानुभयो, सपोर्टहरू जस्तै त्यही 10-12 15-16 वर्षको युवाहरू उहाँकै लागि भनेर गोली खान गए
सपोर्ट उहाँले जुन पाउनु भएको उहाँको लागि गएको
होइन। जुन त्यो खालको माहौल बनाइदिए नि होइन, त्यो उहाँको लागि त होइन, देशको लागि त्यस्तै खालको देशलाई यस्तो खालको मान्छे चाहिँ चाहिन्छ भन्ने खालको बनाइदिनु भयो।
माहौल बन्यो, उहाँले बोल्दै गर्दा जे होस् युवाहरू आए होमी
तर अहिले पछिल्लो परिवेशमा चाहिँ उहाँ एउटा योमा निस्किनु भएन होइन, देश गुप्तवासमा होइन, कहाँ हो के हो भन्ने खालको भयो।
गुप्तवासमा हुनुहुन्छ भनौँ।
अब चाहिँ केही शङ्का गर्ने कि भन्ने खालले पाटो नि निस्क्यो क्या,
बालेनजीले आफ्नो कर्तव्य निर्वाह गरेको जस्तो लागेन तपाईँलाई?
लागेन। यो आन्दोलनमा जस्तै सिंहदरबार जलिरहँदाखेरि पनि मैले सुने, अब मैले त देखेको पनि थिएन, म आफै सिकिस्त थिएन।
हो, तपाईँ त आफै सिकिस्त हुनुहुन्थ्यो, कुरै भएन।
त्यो हुँदाखेरि पनि दमकल नपठा भन्ने कुरा छ होइन। अब सर्वोच्चदेखि लिएर अब त्यो के कारण हो अब उहाँहरूलाई थाहा होला होइन। त्यो त अब म यहाँ ढलेर बसेको मान्छेलाई के थाहा हो त्यो कुराहरू त।
बालेनप्रति अझ पनि आशा छ?
अब छैन छैन आशा।
छैन? भोलिको दिनको प्रधानमन्त्रीको रूपमा हेर्न पर्यो भने
पहिला पहिला लाग्थ्यो होइन, अहिले छैन। जुन खालको देशलाई त्यो विषम परिस्थितिमा पुग्दाखेरि होइन, त्यो खालको उहाँले भूमिका जुन खेल्नुहुन्थ्यो नि, संसद विघटन गर त्यसपछि के त भनेर एउटा स्ट्याटस केही पनि लेखिदिनु भएन नि होइन। संसद विघटन भनेर भन्ने त्यसपछि के हो त, अहिलेको छैन नि मार्गदर्शन। अहिले कसले खेलाइरहेछ कसले चलाइरहेछ भन्ने त हामीलाई त्यो थाहा भएन होइन।
बालेन त्यो अभिभावकको रूपमा आउन सक्नु भएन,
भएन, त्यो चाहिँ आउनु पर्थ्यो,
त्यसको दुःख तपाईँहरूलाई लागेको छ,
लागेको छ, प्रायलाई लागेको छ, सबैलाई। अब सबैलाई नलाग्न सक्छ, सबैको आफ्नो अधिकांशलाई लागेको हुन।
अधिकांशलाई लागेको हुनसक्छ। बालेन यदि प्रधानमन्त्री भइदिएको भए के हुन्थ्यो होला सिनारियो? फरक हुन्थ्यो सुशीला कार्कीको भन्दा?
खोइ अब त्यो त सबै सत्तामा पुगेपछि हामीले त्यो यस्तो भन्न नसकिने रहेछ क्या।
सकिने।
सत्ताको खेल कस्तो हुन्छ कस्तो हुन्छ, बाहिर बसेर यस्तै उस्तो भनेर त कहाँ सकिन्छ र।
तर तपाईँहरूले बालेन बालेन गुहार्नुभयो, बालेन चाहिँ आउनु भएन। उतापट्टि हर्कले चाहिँ मलाई बनाऊ न, मलाई बनाऊ, म आएँ त भनेर चाहिँ धरानबाट आउनुभयो, उहाँहरूलाई बनाउनु भएन।
बरु उहाँ त्यति भयो नि आउनुभयो त होइन।
बालेन त निश्चित जेनजी पनि अब उहाँले चाहिँ धेरै नै के हो भएर नि होला त्यो चाहिँ, जस्तै धेरै नै अब है मलाई पर्छ पर्छ भनेर जस्तै उहाँले नबनाऊ भने भए अब जस्तै खोज्दै जाँदाखेरि त उहाँ पनि पात्र बन्न सक्थ्यो होला नि त होइन।
जेनजीले किन पत्याएनन् हर्कलाई?
मलाई बना मलाई बना मलाई बना भन्दाखेरि त अझै डाउट गर्ने पाटो पनि त्यो पनि रह्यो होला नि। जस्तै
हर्कजी सोझो कि के, अलिकति नबुझेको कि के हो ठ्याक्क भन्नुहोस् त।
के भन्ने त्यो त अब के भन्नु के हो अब उहाँहरूलाई।
ल अब अन्तिमतिर हामी अब के हुन्छ, अब देशमा कसरी अगाडि बढ्छ यो देश?
अरूको यो देश अब यो हामीले भनेकै अनुसार त्यसरी नै चल्नुपर्छ भन्ने लाग्छ।
तपाईँहरूले भनेअनुसार त प्रत्यक्ष निर्वाचित, दोषीलाई कारबाही, संविधान संशोधन,
कारबाही संशोधन
त्यो होला।
त्यो हुनैपर्छ नि।
फागुन 21 यतै हुनुपर्छ कि उता?
अब प्रत्यक्ष भएन भने त फागुन 21 मा चुनावै हुँदैन होइन,
ए प्रत्यक्ष भएन भने फागुन 21 मा चुनाव हुँदैन,
हुँदैन,
फेरि सडकमा आउने।
सडकमै हो। सम्पूर्ण नेपालीकोले चाहेकै त्यही हो क्या, प्रत्यक्ष कार्यकाल
प्रत्यक्ष निर्वाचित यदि भएन भने तपाईँहरू फेरि सडकमा आउने,
सडकमा
बटम लाइन त्यही हो।
बटम लाइनै त्यही हो। अब दोषीलाई कारवाही भएन भने त्यो पनि सडकमै आउनु सर हो।
दोषीलाई कारबाही भएन भने पनि सडकमा आउने, तत्कालीन अवस्थाको सरकारलाई कारबाही गर भन्ने माग तपाईँहरूको, पछि संविधान संशोधन।
पछि संविधान
सुशीला कार्कीको एक्सन हेरिरहँदा उहाँ कतै हडबडाएको, कापेको, खुट्टो कमाएको जस्तो लागेको छ?
त्यस्तो त लागेको छैन, गर्दै हुनुहुन्छ होइन। अब जस्तै एउटा घरमा डेरा सर्दै गर्दाखेरि पनि सामान जुटाउनु पर्यो, सबै कुराहरू मिलाउँदै पर्यो, त्यसको लागि पनि टाइम त लाग्छ होला नि। भर्खर त जस्तै नयाँ ठाउँ नयाँ परिवेशमा जाँदा अध्ययन अनुसार सबै गर्दाखेरि त एकचोटि त्यति भएपछि त ल योग्य भए भनेपछि त्यहाँबाट हुने त होला नि परिवेश।
अहिलेको गृहमन्त्रीजीको एक्सन कस्तो छ?
अब भटाभट गरिरहनु भएको भन्छन्, छाप उहाँ के अरे छापा हान्दैछन्, के गर्दैछन्, पक्राउ पुर्जी जारी गर्दैछन् भन्दैछन्। जे होस् यसले एउटा अलिकति मनोबल चाहिँ गर्दैछन्। अब बाँकी कुरा अब समयले बताउला, त्यो गर्न सक्नु भएन भने
कतिपयले प्रश्न उठाइरहेछन् गृहमन्त्री अलिकति हर्टी छैनन् है, त्यो खालको बोल्ड गृहमन्त्री छैनन् भनिरहेछन्।
होइन। जस्तै बाघले एकचोटि शिकार गर्न जाँदाखेरि अलिकति पछाडि त हट्छ नि एकचोटि, अनि त्यहाँबाट झम्टेर जाँदाखेरि त एउटा शिकारमा समाउन सक्छ होला नि, त्यो पनि लाग्छ मलाई।
आशावादी हुनुहुन्छ गृहमन्त्रीदेखि?
आशावादी त्यही हामीले बनाएको रगतको आलमा बनेको सरकारले त्यो गर्ने छुट त छैन नि।
तपाईँले बनाएको कि बालेनजीले बनाउनु भएको? तपाईँहरूले बनाउनु भएको कि बालेनजीले बनाउनु भएको?
हामीले बनायो, हामीले बालेनले बनायो।
होइन, तर बालेनजीले बनाएको भन्छन्,
अब त्यो त
लाग्छ?
बजारमा हल्ला जे जे पनि हुन्छ होइन। अब त्यो अब
अब अहिलेको जो मुद्दाहरू छ जसरी चाहिँ बाहिर आइरहेका छन् र पुराना दलहरू पनि सक्रिय भएर आउँदैछन्, उनीहरूले भनिरहेका छन्, धम्की दिइरहेका छन्, थर्काइरहेका छन्, धम्काइरहेका छन्, तपाईँहरूलाई विभिन्न खालका थ्रेट्स पनि आइरह होला होइन, अरू जो जो लिडिङमा हुनुहुन्छ। यो परिस्थिति हेर्दै गर्दाखेरि सरकारले तत्कालै गरिहाल्नुपर्ने चाहिँ कुरा के के हो?
अहिले
तत्कालै आज भोलिमै गरिहाल्नुपर्ने कुराहरू चाहिँ के के छ सरकारले?
तत्काल त अब यो घाइतेहरूलाई पहिला अब उपचारको कुरा भयो, शहीद परिवारको लागि भयो होइन। अनि त्यसपछि भने अब यही अहिले जुन खालको यो केहरूले चाहिँ सुशासन एउटा छैन नि, अब डर पैदा छ जनतामा होइन, त्यसलाई चाहिँ मनोबल गिर्न नदिने खालको एउटा के भन्छ त्यसलाई वातावरण बनाउनु पर्यो होइन।
वातावरण बनाउनु पर्यो।
हामी पनि काम गर्दैछौँ होइन भन्ने खालको वातावरण बनाउनु पर्यो।
बाहिर हल्ला आएको जस्तो कुनै बाहिरी शक्तिले, विदेशी शक्तिले बनाएको सरकार जस्तो लाग्छ?
त्यो चञ्चल त्यो त अब होइन, त्यो त बनाएन, हामीले बनायो
तपाईँहरूले बनाउनु भयो, कुनै पनि त्यस्तो चलखेल भएको छैन।
छैन।
मन्त्रीहरू चित्त बुझाइ छ? मन्त्री जति पनि आउनु भएको छ अहिले मन्त्रीमण्डलमा
चित्त बुझ्दैछ भनौँ। अब काम गराइबाट हेर्न थाहा हुन्छ। अब गृहमन्त्रीले राम्रै गरिरहनु भएको छ, के अरे गृहमन्त्री के अरे अर्थमन्त्रीले, अरू अब के अरे ऊर्जा मन्त्रीले पनि राम्रै गर्नुभएको छ, शिक्षा मन्त्रीले पनि राम्रै गरिरहनु भएको छ। अब
तपाईँलाई व्यक्तिगत रूपमा मन परेको अहिलेसम्मको मन्त्रीमण्डलमा जति पनि हुनुहुन्छ नि, व्यक्तिगत रूपमा मन परेको मन्त्री को हुनुहुन्छ?
अहिले ठ्याक्कै
अहिलेको
चाहिँ अहिलेको ऊर्जा मन्त्री Kulman Ghising back to back निर्णय गरिरहनु भएको छ होइन, राम्रै गरिरहनु भएको छ।
Kulman Ghising।
त्यो चाहिँ
अर्थतन्त्रमा ठुलो धक्का लागेको छ होइन, अर्थतन्त्र 10 वर्ष पछाडि गयो भनिँदैछ। यो अर्थतन्त्रलाई उकास्नको लागि के गर्न सकिन्छ? अर्थ मन्त्रालयलाई के सुझाव?
यो अहिले जति पनि 46 सालदेखिको मैले भने नि यो सबैको सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण भयो भने 10 वर्षलाई होइन, यहाँ हामी 100 वर्षलाई पुग्ने पैसा छ।
त्यो छ। राजा आउने कुरा पनि थियो है कतै हल्ला, त्यो छ कतै? त्यो सम्भावना देख्नुहुन्छ?
राजा त त्यो त
सम्भव छ?
खोइ छैन, त्यो सम्भव छैन होला। जनताले राजा अब केही शक्तिहरूले खोजेको होला होइन, तर यस्तो हो, राजा यताउति भन्दा पनि देशलाई जसले निकास दिन सक्छ होइन, विकास गर्न सक्छ उहाँ नै राजा भयो नि। जुन देशको कुरा गर्दा पनि होइन, राजा भएको ठाउँमा पनि विकास भएको छ होइन, प्रधानमन्त्री भएको ठाउँमा पनि विकास भएको छ। हामीलाई व्यक्तिसँग त्यो छैन क्या, जसले राम्रो गर्छ उहाँ नै।
प्रमुख दोषी यो पुरै घटनाको एकजना कोही पात्र को हुनुहुन्छ?
केपी ओली
केपी ओली, त्यही हो। अरू
अरूहरू नि हुन्। उहाँ केपी ओलीले जुन खालको त्यो समाजमा चाहिँ के अरे त्यो उत्तेजित बनाउने खालको कुरा गरिरहने, सधैँ चिढाउने खालको कुरा गरिरहने होइन, मै ठुलो होइन, त्यो खालको भन्थ्यो नि त उहाँलाई। अझै पनि ल हेर्नु, बरु अझै पनि सचिन तयार छैनन् क्या, मैले गरेँ होइन गल्ती भन्नुहुन्छ। जस्तै घरमा बच्चाहरूले गल्ती गर्छ भने त बच्चालाई त सबै कुरा घरको अभिभावकलाई त थाहा हुन्छ होला नि होइन, त कहाँ गइरहेछ, कहाँ के काम गरिरहेछ, सबै कुरा त थाहा हुन्छ होला नि, सोधेर जान्छ होला बाहिर गए पनि, त्यो खालको हुन्छ होला नि। मलाई थाहा छैन भनेर त भएन नि। जस्तै जेठा कहाँ छ, माइला कहाँ छ, कान्छा कहाँ छ, अनि के के काम गरिरहेछ भन्ने कुरा त थाहा हुन्छ होला नि। एउटा कुनै काम अनुमति त पहिला कसलाई लिन्छ त, त्यो खालको त। अनि म अहिले केही थाहा छैन भन्ने खाले त्यो अभिव्यक्ति दिएर त हुँदैन।
जेन्जीको असली लिडर को हो असली जेन्जी?
हामी सबै जुन 12 अहिले कति 13देखि 28 वर्षदेखिको सबै हामी आफै हौँ क्या लिडर।
सबै। तपाईँकोमा मतभेद छ?
मतभेद अब यो अहिले राजनीतिक अब के हो भनौँ कि के भनौँ, सबै यताउति छरिने, यताउति म भनेर आउने, कोही म भनेर आउने, मलाई पद चाहियो भन्ने, कोही म पद, त्यो होइन क्या। पहिला देशको लागि सोच्ने मान्छे यो पद यताउति भन्ने सोच्दैन। पहिला संयन्त्रलाई एउटा जेनजीहरूको चाहिँ होइन एउटा कमिटी जस्तै चाहिने रहेछ, त्यो एउटै कमिटीमा चाहिँ एकजुट हौँ हामी, नेपाली एक हौँ अनि नेपाल नेपाल हौँ भन्ने खालको एउटा हुनु पऱ्यो नि भान। अनि यहाँनिर कतिवटा यो नेताहरूले चाहिँ के के बनाइदिएछ भने त यो पार्टीको अनि के एउटा पार्टीभित्रको तँलाई यो पार्टीको सङ्गठन होइन, एउटा पार्टी भयो, त्यसपछि विद्यार्थी सङ्गठन, किसान मजदुरहरू सङ्गठन, युनियन, के के हो के के हो, कतिवटामा चाहिँ बाँधिदिएछ क्या मान्छेलाई।
सङ्गठन, सङ्घ सङ्गठन, ट्रेड युनियन,
अनि
जेन्जीले पनि पार्टी खोल्ने रे,
पार्टी खोल त्यो त थाहा भएन मलाई,
त्यो खोल्नु उचित हो?
पार्टी खोल्यो भने पुरानै जस्तो त भयो,
खोल्नु हुँदैन।
खोल्नु हुँदैन, पुरानै जस्तो त्यही खालको प्रविधि भयो होइन।
अब दसैँलाई त हामीले केही भन्नै सकेनौँ, हामीसँग पनि त्यो शब्द छैन। तर आम नागरिकहरूलाई तपाईँहरूको दसैँ कस्तो छ भनेर भन्दै गर्दाखेरि के भन्न चाहनुहुन्छ? ठ्याक्कै
अहिले हस्पिटलको बेडमा छु, त्यस्तै खल्लो भनौँ। अब एउटा देश शोकमा रहँदाखेरि होइन, जुन खालको देशको एउटा आमाको के अरे मेरो सँगै ढलेका दाजुभाइहरू बित्दाखेरि त्यो देख्दाखेरि अहिले हस्पिटलको बेडमा खल्लो छ। यसपालिको दसैँ खल्लो,
खल्लो छ।
सबैको मन
शहीद परिवारलाई के भन्न चाहनुहुन्छ अन्तिम?
अब शहीद परिवारलाई आफ्नो संवेदना दिने यति त हो नि, सहानुभूति राख्नु होला। हामी छौँ होइन, जुन ढलेर गए उहाँहरूको माग मुद्दा हामी मर्न दिने छैनौँ कदापि होइन। तपाईँहरूको एउटा छोरा त ढल्यो, हामी त छौँ नि अब बाँकी, हामी छोरा।
Thank you so much. तपाईँ धेरै साहसी पनि हुनुहुन्छ र you have done very well है। Thank you so much.